भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि जवाफ आज हामीले सदनमा मागेका छौँ। यो प्रतिवेदनको बारेमा उहाँलाई थाहा थियो कि थिएन? उहाँलाई थाहा दिइयो कि दिएन? मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने सेटिङ, घुस हैन, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा को हुने भन्ने सेटिङ। अब हामीले बुझ्यो होला नि भूमिको विधेयक किन फास्ट ट्र्याकबाट समितिमा नपठाई गर्न खोजेको भनेर। आफू अनुकूल मान्छे त भरिसके, अब आफू अनुकूल कानुन चाहियो। एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ, यसको छानबिनको हामीले माग गरेका छौँ। सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा भनिएका बा को हुन्? असार 2079मा हतियार खरिद रोक्न एमाले जलाएको थियो तत्कालीन प्रधानमन्त्री देउबाको पुतला, अहिले मिलेर ठेक्का बिउदाउँदै भन्ने समाचार आएको छ। यो के हो त? हामीले जवाफ मागेका छौँ र सभामुखजीबाट हामीले एउटा रुलिङ पनि होस् भनेर आशा गरेका छौँ। उहाँ हाम्रो अभिभावक हुनुहुन्छ, सदनको अभिभावक हुनुहुन्छ। दुई तिहाईको सुशासन भनेको के यही हो त? आफ्नोलाई पोस्ने, आफ्नोलाई चैन, अरूलाई ऐन नै ऐन। पहिला पनि एउटा यस्तो अडियो काण्ड हामीलाई थाहा नै छ, बिर्सेका छैनौँ जनताले। दुई तिहाई भनेको के मिलिजुली खानालाई बनाइएको हो? कसको प्रश्रयको लागि, कसलाई तागत दिनको लागि र कस्तो संस्कार हामीले कन्टिन्यू गरिरहेका छौँ, के फरक छ यी सबै वर्षहरूमा? खास जनताले चाहिँ के पाए? त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका छौँ। अध्यागमन विभागका उपसचिव, वैदेशिक रोजगार प्रवर्धन बोर्डका उपसचिव, यो जम्बो टोली यति बेला पनि थियो हैन, अहिले पनि त्यस्तै गरेर नै बनाइएको छ। र यो प्रतिवेदन उहाँहरूलाई थाहा थियो कि थिएन कि यो प्रतिवेदन कतै धुलो बटुलेर बसेको छ मन्त्रालयमा हैन? कोभिड पछिको समयमा जुन बेला दुबईमा हाम्रा नेपालीहरू अल्पत्र परेको थियो त्यति बेला यो कार्यदल गठन गरेर यसमा काम भएको थियो हैन। तर कर्मचारीहरूबाट बनेको त्यो कार्यदल र अहिलेको कार्यदलमा फरक छैन, तर निकास अहिलेसम्म निस्केको छैन है। सम्मानीय सभामुख महोदय, हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि गरेको छ। कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र कति औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको विषय चाहिँ नि सदनमा यत्रो आन्दोलन हुँदैखेर पनि तस्करहरूलाई न डर छ, न त्रास छ, न सङ्कोच छ। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो? सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला नि सम्मानीय सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसाएको हो र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सिर्जित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, जसमा अहिलेको जस्तै विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो। साथीहरू, मैले यो प्रतिवेदनको कुरा गर्दैछु है। यो प्रतिवेदन तपाईहरूले हेर्न सक्नुहुन्छ, यो गृह मन्त्रालयमा पेश भएको थियो र यो प्रतिवेदनमा को कार्यदलमा, अध्ययन कार्यदलमा को थिए? गृह मन्त्रालयका सहसचिव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव, परराष्ट्र मन्त्रालयको सहसचिव, नेपाल प्रहरीका मान्छे, अध्यागमन विभागका उपसचिव, वैदेशिक रोजगार प्रवर्धन बोर्डका उपसचिव। यो जम्बो टोली यति बेला पनि थियो हैन, अहिले पनि त्यस्तै गरेर नै बनाइएको छ। र यो प्रतिवेदन उहाँहरूलाई थाहा थियो कि थिएन कि यो प्रतिवेदन कतै धुलो बटुलेर बसेको छ मन्त्रालयमा हैन? कोभिड पछिको समयमा जुन बेला दुबईमा हाम्रा नेपालीहरू अल्पत्र परेको थियो त्यति बेला यो कार्यदल गठन गरेर यसमा काम भएको थियो हैन। तर कर्मचारीहरूबाट बनेको त्यो कार्यदल र अहिलेको कार्यदलमा फरक छैन, तर निकास अहिलेसम्म निस्केको छैन है। मैले यहाँहरू सबैलाई के चाहिँ क्ल्यारिफाई गर्न चाहन्छु भन्दाखेरि यही प्रतिवेदनको अन्तमा है यसमा के लेखिएको छ भन्दाखेरि पेज नम्बर 42 मा वैदेशिक रोजगारका क्रममा वा अन्य कारणले पटक पटक विदेश गएका व्यक्ति, उच्च शिक्षा हासिल गरेका, व्यवसायमा संलग्न व्यक्तिहरू, राष्ट्रिय स्तरका कलाकार, खेलाडी, पेसाविद तथा आफन्त बाहिर रहेका वा विशुद्ध पर्यटकीय प्रयोजनमा भिजिट भिसामा जानेहरूलाई अध्यागमन प्रशासनले कडाई गर्नु उपयुक्त हुने देखिँदैन। तर वैदेशिक रोजगारको खोजीमा बिचौलियाहरूको प्रलोभनमा परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै भएको हुँदा यस कार्यलाई अविलम्ब नियन्त्रण गर्नु आवश्यक देखिएको छ। यो कार्यमा कुनै एक निकाय वा पदाधिकारीको प्रयासले मात्र सम्भव नहुने भएकोले प्रतिवेदनमा औल्याइएका सुधार कार्यहरूको समन्वयात्मक कार्यान्वयन जरुरी देखिन्छ। यो प्रतिवेदनमा स्पष्ट लेखिएको छ र बिचमा तपाईँले पढ्नुहुन्छ भने यसमा के पनि लेखेको छ, अध्ययनको कार्यक्षेत्र है, वैदेशिक रोजगारीका सन्दर्भमा भिजिट भिसाको दुरुपयोगबाट उत्पन्न समस्या कारण र समस्या समाधानका उपायहरू पहिचान गर्ने सन्दर्भमा समितिले मौजुदा अवस्थाको विश्लेषण गरी सुधारका क्षेत्र पहिचान गर्ने र सोको लागि निकायगत भूमिका सम्बन्धमा आवश्यक सुझाव सहित सिफारिस प्रस्तुत गर्ने भनेको छ। यो अध्ययन त उहिले भइसक्यो 3.5 वर्ष अगाडि। यो प्रतिवेदन उहाँहरूलाई थाहा छ कि छैन? फेरि यस्तै कार्यदल, अध्ययन कार्यदल गठन गरेर कसको आँखामा छारो हान्न कोसिस गरेको हो, होइन? त्यसैले तस्करहरू अहिले पनि किन डराएका छैनन्? कसको प्रश्रयमा डराएका छैनन्? सेभियाको केसले त झन् यसलाई पुष्टि गरेको छ। यो भिजिट भिसाको केसमा चाहिँ नि त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका हौँ अथवा उच्चस्तरीय छानबिन समिति मागेका हौँ। यो अहिलेको जुन दुई बुँदे यो अथवा अहिलेको कर्मचारी सङ्गठनबाट बनिएको समिति चाहिँ नि त्यो एकदमै त्यसले निकास दिँदैन भन्ने कुरामा यो एकदम केस इन पोइन्ट हो। धन्यवाद।
अब राजसभाको स्ट्यान्ड चाहिँ के रहन्छ?
एकदमै टालटुले हो।
गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीतर्फ गएको हो?
होइन हजुर, हामीले हाम्रो मागहरू त एकदम स्पष्ट नै छन्।
पछिल्लो बुँदा
कुन चाहिँ यो पछिल्लो बुँदा पनि हामी तपाईँ समक्ष राख्न चाहन्छौँ है त। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि जवाफ आज हामीले सदनमा मागेका छौँ। यो प्रतिवेदनको बारेमा उहाँलाई थाहा थियो कि थिएन? उहाँलाई थाहा दिइयो कि दिएन? मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने सेटिङ, घुस होइन, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा को हुने भन्ने सेटिङ। अब हामीले बुझ्यो होला नि भूमिको विधेयक किन फास्ट ट्र्याकबाट समितिमा नपठाई गर्न खोजेको भनेर। आफू अनुकूल मान्छे त भरिसके, अब आफू अनुकूल कानुन चाहियो। एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ। यसको छानबिनको हामीले माग गरेका छौँ। सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा भनिएका बा को हुन्? असार 2079मा हतियार खरिद रोक्न एमाले जलाएको थियो तत्कालीन प्रधानमन्त्री देउबाको पुतला, अहिले मिलेर ठेक्का बिउदाउँदै भन्ने समाचार आएको छ। यो के हो त? हामीले जवाफ मागेका छौँ र सभामुखजीबाट हामीले एउटा रुलिङ पनि होस् भनेर आशा गरेका छौँ। उहाँ हाम्रो अभिभावक हुनुहुन्छ, सदनको अभिभावक हुनुहुन्छ। दुई तिहाईको सुशासन भनेको के यही हो त? आफ्नोलाई पोस्ने, आफ्नोलाई चैन, अरूलाई ऐन नै ऐन। पहिला पनि एउटा यस्तो अडियो काण्ड हामीलाई थाहा नै छ, बिर्सेका छैनौँ जनताले। दुई तिहाई भनेको के मिलिजुली खानालाई बनाइएको हो? कसको प्रश्रयको लागि, कसलाई तागत दिनको लागि र कस्तो संस्कार हामीले कन्टिन्यू गरिरहेका छौँ, के फरक छ यी सबै वर्षहरूमा? खास जनताले चाहिँ के पाए? त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका छौँ। हस् साथीहरू, धन्यवाद।
आन्दोलन जारी छ।
हाम्रो आन्दोलन चाहिँ जारी छ।
हुन्छ कि अब प्रधानमन्त्रीको?
अर्को प्रश्न।
प्रश्न छ एउटा, सुन्नु न हजुर।
हस्, म क्यारी गर्छु यहाँलाई।
जस्तो यो भिजिट भिसाको कुरा तपाईँहरूले।